Amazing place. Feels like a dream. A place of many wonders and full of life. I open my eyes. Earth is our Pandora.
Hello, what is up, guys? We are traveling to Nuwakot Sahare and we're rolling towards our destination.
मेरो पारो है तिमीहरूलाई।
Saturday पनि हो अनि happy Father's Day to all the hard working fathers around the world. अनि यहाँ चाहिँ टोखामा अहिले यहाँ फुड
फुड फेस्टिभल भएको बेलामा चाहिँ यो मेन बाटो ब्लक हुन्छ, त्यही भएर हामी त्यसको ठ्याक्कै लेफ्टबाट चाहिँ तल लिएर अनि अलिकति तल गएर राइट लिएर अनि ट्याक्क जान्छौँ यो बाटो।
केटालाई 2500 दिनु पऱ्यो यार, घर उसले त यस्तो भएर भन्छ अरे।
अनि यो बाटो जाँदै गरेपछि अनि एकछिनमा चाहिँ ठ्याक्क माथिबाट तल झर्ने बाटो कनेक्ट हुन्छ।
अब म्युट गर्नु त्यो झर्नामा रोकेर
यहाँनिरबाट ठ्याक्क यो माथिपट्टिबाट सर तल झर्ने यो बाटो कनेक्ट हुन्छ।
बुर्जे जाने, बुर्जेमा रोक्ने कि झर्नामा रोक्ने?
यो चाहिँ टोखाबाट तल झर्ने बाटो।
दुईतिर भ्यू पोइन्ट, किनभने टाइम लाग्छ नि त।
हामी यति आउनलाई दह्रो घुम्नु पर्यो है, अल्टरनेट वे भएर।
4 बजे त।
अब चाहिँ एकछिन टाइम ल्याप्स हेर्नुहोस्। यहाँदेखि माथि झोरनिर पुग्दाखेरिसम्म बाटो यही रुटहरू नछोडिकन सर तपाईँ जानुभयो भने यहाँ पुग्नुहुन्छ तपाईँ। अनि यहाँ पुगेपछि चाहिँ हेर्नुहोस् त, यस्तो दामी भ्यू देखिन्छ। यो भ्यूलाई हेर्दै, यो दृश्य निहाल्दै, काठमाडौँ उपत्यकालाई हेर्दै हामी सरर अपहिल बिस्तारै लाग्छौँ। अनि यो हिँड्दै जति हिँड्दै गयो त्यति उकालो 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 आउँछ। हामी काठमाडौँ 1400 मिटर अल्टिट्युडबाट चाहिँ माथि सूर्यचौर चेकपोस्टतिर 1950 मिटर अल्टिट्युडसम्म पुग्छौँ।
एउटा डिसिजन मेकिङ हो क्या लाइफमा, right time at right place भन्छ नि, right
त्यसपछि फेरि तल झर्छौँ।
Oh, right time, right place, right decision.
So त्यस क्रममा अब देखिने दृश्यहरू हेर्दै रमाउनु होला साथीहरू।
right decision तिनवटा गर्नुपर्छ क्या।
यो चाहिँ झोरको बाउडेश्वर झरना।
यहाँनिर चाहिँ बाउडेश्वर झरना पनि छ।
यहाँ जाने भिड आज चाहिँ राम्रै छ है। आज पनि शनिबार।
यसो स्याउ पखालेर खानुपर्छ
स्याउ अलिकति माथिपट्टि गएर झरनानिर गएर टक्क हामी शिवपुरी राष्ट्रिय निकुञ्ज कटे।
त्यो ठ्याक्कै त्यो मोबाइल चाहिँ त्यो सिसाको नगर्दा है, क्यामेरामा देखिन्छ फेरि।
यो चाहिँ नि शिवपुरी राष्ट्रिय निकुञ्ज हामी छिर्यौँ। अब यहाँबाट
हेर त, यो हरियाली जङ्गलले ढाकेको राजमार्ग कस्तो रमाइलो देखिन्छ है। नुवाकोट छहारे जाने बाटोमै यस्तो हरियाली देख्दा त यात्रा आफै एडभेन्चर जस्तो लाग्छ। सडकको मोड मोडमा जङ्गलले स्वागत गरिरहे जस्तो अनि ताजा हावाले मन ताजै पारिदिन्छ। यस्तो रमाइलो बाटोमा गाडी गुडाउँदा समय कसरी बित्छ पत्तै हुँदैन। यो यात्रा केवल गन्तव्य पुग्न होइन, बाटोमै रमाइलो लिनु पनि हो। अब त झन् नुवाकोट पुग्ने उत्सुकता झन् बढ्दै गएको छ। उत्सुकतासँगै ब्रेक पनि।
पाइँदैन। एकछिन
यहाँ अब एकछिन ब्रेक, सर्ट ब्रेकको लागि आएको छौँ। अनि यहाँनिर यस्तो दामी झरना छ। So this is for you to refresh. यस्तो दामी छ नि झरना, यहाँ अग्लो छ है, तर भिडियोले चाहिँ जस्टिफाई गर्न सकिरहेको छैन।
यात्रा बिचमा त झरना देखियो है, अनि के चुपचाप बस्ने त, सानो ब्रेक त चाहिन्छ नि। यो झरनाको चिसो छ्याप छ्याप पानी, कानमा मिठो आवाज अनि वरिपरिको हरियालीले त मनै ताजै पारिदिन्छ।
थरी कुरा।
बाटोमा यस्तो प्राकृतिक स्पट भेटिँदा त यात्राको मजा झन् डबल भइहाल्छ। झरनाको आवाज सुन्नुहोस् त साथीहरू, मजाको आवाज छ। अनि हामी स्याउ पखालेर स्याउ खान थाल्यौँ यही झरनाको पानीमा, फेरि हिँड्यौँ।
साराले काम गर्छ विदेशमा, नत्र तिमीहरूलाई बेसिक निडबाट मै निकालिदिन्थेँ। मेरो सारा त्यो कम्पनीले ठगेर मलाई 1 लाख रुपियाँ चुना लाग्यो क्या मेरो।
म गर्ने बेला बेला काठमाडौँ आउने, तपाईँसँग काम
1 लाख।
सूर्यचौरको चाहिँ चेकपोस्टमा चाहिँ भिडियो खिच्नु नमिल्ने भएर अलिकति स्किप गऱ्यौँ।
मेरो फुल टाइम हुन्छ त्यति बिच।
अनि हामी त्यहाँबाट चेकपोस्टबाट अलिकति अगाडि आइसकेपछि टर्निङ आउँछ, त्यहाँबाट
त्यो भयो भने मेरो लागि पर्फेक्ट जब हुन्छ।
होइन, त्यो त पेसेन्स 2-3 वर्ष राख्यो भने यहीँ राख्यो पैसा
लेफ्टतिर चाहिँ सूर्यचौरतिर जाने बाटो हो।
शिवपुरी
हाइकिङ साइकिङ बाइक पनि
विदेश गयो भने यहीँ तिमीहरूलाई
गाउँपालिका।
जान्छ, पिकअप गाडी पनि
15 अर्को 10 वर्ष जान्छ तेरो।
अनि
जान्छ होला सायद।
अहिले एटलिस्ट तेरो बेसिक निड त गएको नि त होइन?
अनि यहाँबाट तल झर्छौँ हामी चाहिँ फेरि। अब यो यात्रा यहीँबाट फेरि कन्टिन्यू हुन्छ।
गाडी चढ्छ
सही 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 गयो।
1000 डलर फालिदियो भने चल्छ क्या।
यो चाहिँ गुर्जे भन्ज्याङ भन्ने ठाउँनिर आइपुग्न लाग्यो।
चल्छ चल्छ,
यस्तो दामी ल्यान्डस्केप छ, हेरेर बाटोमा काहीँ पनि आँखा चिम्लिनै मन लाग्दैन, हेरेको हेरे
उसलाई चाहिँ कस्तो छ भने नेपालमा अब ट्रस्टफुल इन्भाइरोमेन्ट छैन,
छैन छैन।
हेरेको हेरे, यति रमाइलो छ
कसलाई ट्रस्ट गर्ने?
हो,
आफै भन्छ म आफ्नो मान्छेलाई ट्रस्ट गर्न सक्दिनँ भन्छ क्या।
नि यात्रा त दुई गुणा डबल ट्रिप।
Don't hire someone you cannot fire.
त्यो भन्छ 50%मा तिमीहरूलाई नि टक्कै इक्विटीमा क्या एउटा कम्पनी खोलेर तिमीहरूको अलिकति मिनिमम स्यालेरी राख्ने, यसो पकेट मनी गएको खर्च, अनि चाहिँ टक्कै इक्विटी भएर त्यसमा लगाउने, त्यहाँबाट स्टार्ट गऱ्यो।
इक्विटीमा हो, अरू चाहिँ इक्विटीमा।
अनि ल्यान्ड पनि चाहियो लङ।
अब हामी शिवपुरी चेकपोस्टबाट तल झर्दैछौँ।
बाटो अलिकति घुमाउरो छ, तर वरिपरिको दृश्यले त सारा थकाइ हराइदिन्छ। हरियो डाँडाकाँडा, तलतिर पसारिएको गाउँ र खुला आकाश सबै मिलेर एउटा पोस्टकार्ड जस्तो दृश्य बनाइरहेको छन्। तल झर्दै गर्दा यात्रा अझै रमाइलो, अझै एडभेन्चरस जस्तो भइरहेको छ।
गुर्जेमा खाजा खाने हो नि। हाम्रो अल टाइम खाजा खाने ठाउँ हो यो गुर्जे होम।
अनि गुर्जे यति पर्फेक्ट भयो कि इन्भाइरोमेन्ट राम्रो,
गुर्जे होम इन्भाइरोमेन्ट नै राम्रो, हामीलाई त चिल छ के एकदम। ठाउँ पनि आनन्द, डाँडा छेउमा छ, पिसफुल ठाउँ छ। ल है साथीहरू, हामी चाहिँ छहरे आइपुग्यो, गुर्जे भन्ज्याङ आइपुग्यौँ।
ब्याकग्राउन्ड म्युजिक चाहिन्छ।
त्यसमा $1000 चाहिँ बनाउनु पर्ला।
ब्याकग्राउन्ड म्युजिक यहाँ सर चाहिँ एकदम हो, त्यो सुरु गरिहाल्नु न त। ल जनकपुरको प्रोजेक्ट ल एउटा त्यो कभर फालिदिउँ न सर, कभरले अलिकति
त्यसो भए गर्ने नै म त्यसमा उ गर्छु।
यो फेरि यहाँ कभर लाउनु पर्छ क्या, त्यो भएर हो त।
गरौँ। यस्तो भाइमा मादल बजाउँदै अझै
सङ्गीतको साथमा यात्रा गर्नुहोला। वाद्यवादनका साथ हामी यात्रा गर्दैछौँ अनि यसो बिचमा नाच्दै पनि छु म। हेर्नुहोला, रमाइलो छ यो दृश्य पनि रमाइलो छ, यात्रा पनि रमाइलो छ।
स्टेरिङलाई नै नचाहिदिने हो क्या साथीहरू।
आशा छ तपाईँलाई हाम्रो यात्रामा सहकार्य गर्दा रमाइलो भइरह होला।
ल यतै हो छेउमा अझै च्यातिने यति
अन्तिमसम्म हेरिदिनु होला। अनि हामी चाहिँ हाम्रो अर्को ब्रेक पोइन्ट गुर्जे भन्ज्याङ गुर्जे होम आइपुगेका छौँ।
है। फाइनल्ली हामी चाहिँ आइपुगेका छौँ गुर्जे भन्ज्याङ।
हामी चाहिँ यहाँ प्रायः जसो आइराखेका हुन्छौँ।
अनि हाम्रो चाहिँ यो अल टाइम फेभरेट खाजा खाने स्पट हो यो।
यहाँ चाहिँ खाजा चाहिँ एकदम मिठो बनाउनुहुन्छ। सो यो चाहिँ कसै एकजनाको आफ्नो प्राइभेट स्पेस रहेछ।
पर्छ यहाँ ठिक छ है, ठाउँ चाहिँ दामी छ गुर्जे भन्ज्याङ।
तर उहाँहरूले चाहिँ नि यसलाई चाहिँ अहिले आफू बस्नलाई
ओ यहाँ त है सब।
हजुर
नभ्याउने भएको हुनाले रिसोर्ट जस्तो बनाउनु भएको रहेछ। अनि यहाँ खेल्नको लागि एकछिन टिटी खेल्यौँ आइपुगेर, अनि एकछिन बस्यौँ।
के हो संसार भो, तिमी को हौ बुझ्न नै गाह्रो भो।
हामीले खानेकुरा अर्डर गरिरहेका छौँ, खानेकुरा बन्दैछ होला सायद। अनि बन्दै गर्दाखेरि चाहिँ एकछिन के गर्ने त भनेर मैले यहाँ फोटोसोटो भिडियो नि खिचिरहेको छु एकछिन। कस्तो क्युट डगी छ होइन, हेर्नु न भ्यू, गार्डन पनि यस्तो मजाको छ, फुल फुलिरहेको छ ब्याकग्राउन्डमा, डाँडा काँडा यस्तो दामी छ नि यहाँ बस्नलाई, तपाईँहरू इन्जोय गर्नुहुन्छ। एकछिन त्यसपछि अब बिरालो पनि हेर्नु कस्तो मजाले बसिरहेको छ है। खाजा आइपुग्यो, अब खाजा खान्छौँ हामी एकछिन।
पाइँदैन नि क्रिएटर
अनि
ए
निकुञ्ज एरिया।
अरू खाजा पनि आउँदैछ।
निकुञ्ज एरिया।
अनि यहाँबाट निस्कियौँ हामी एकछिन खाजासाजा खाएर।
आहे आहे
रात पर्न लागिसकेछ। अब हामी यात्रा लामो छ, त्यही भएर बाटो ततायौँ। बिस्तारै गफ गर्दै जान्छौँ, साङ्गीतिक यात्रा पनि हुन्छ, बाटोमा गीत गाउँदै मादल घन्काउँदै गीत गाउँदै जान्छौँ।
होइन त भन्दा
तपाईँहरूलाई पनि लोक भाकाहरू मनपर्छ भनेदेखि हामी लोक भाका पनि प्रस्तुत गरेका छौँ अलिअलि।
ए भेट भयो झमक्क साँझमा राख्छु तिमीलाई यो दिलको माझमा गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर,
गीत गाउन त खासै आउँदैन, तर यसो मनोरञ्जनको लागि आफू पनि मनोरञ्जन गरौँ र हाम्रो भ्युवर्सहरूलाई पनि इन्टरटेनमेन्ट होस् भन्ने हिसाबले चाहिँ नि।
ए
यो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर, बोलाउला धनकै बाला झुलौला मायालाई बोलाउला, आँखा त लोभी मन भयो पापी रामलीला हेर्दा त, आँखा त लोभी मन भयो पापी रामलीला हेर्दा त, ठेकीको दैमै अर्काको आइमै हेर्न चाहिँ कर लाग्छ, धनकै माला झुलौला मायालाई बोलाउ, धनकै बाला भन्दै पिलायो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले।
पिउँदिन भन्दा
अब के हो यसमा?
दिनमा यो लक्ष्मी माविको अतिथिलाई शुभकामना, यो लक्ष्मी माविको
शुभकामना, स्वागत गर्दछौँ हामी आजको रमाइलो दिनमा। यो लक्ष्मी माविको अतिथिलाई शुभकामना, यो लक्ष्मी माविको अतिथिलाई शुभकामना।
16 वर्षे
उमेरैमा
मै पनि झिल्के
हुँदो हो, अहिले पो बुढो भयो त। 16 वर्षे उमेरैमा मै पनि झुके हुँदो हो, अहिले पो बुढो भयो त। चौतारीमा बरपिपल झ्याम्मै झ्याम्मै,
झ्यामै झ्यामै,
कान्छीसँग माया बस्यो ठ्याम्मै ठ्याम्मै,
ठ्याम्मै ठ्याम्मै,
गुराँस फुल्यो लेक माथि वनमा वनमा,
वनमा वनमा,
कान्छीसँग माया बस्यो मनमा मनमा।
मनमा मनमा।
16 वर्षे उमेरैमा मै पनि झुके हुँदो हो, अहिले पो बुढो भयो। 16 वर्षे उमेरैमा मै पनि झुके हुँदो हो, अहिले पो बुढो भयो त।
डोली चढाई
दुई चुल्ठो बाटेको केसमा रातो रिबन,
रातो रिबन,
सम्हाल है यो मेरो एक्लो जीवन।
एक्लो जीवन,
साइबर मै हो कान्छी रेलको ड्राइभर। दिउला मखमली ढाका सारी फाइबर, मै हो कान्छी रेलको ड्राइभर। ल है त, कस्तो लागिरहेछ तपाईँहरूलाई? हाम्रो कारपुल टाइपको भिडियो भइरहेछ यहाँ बवाल।
अब त्यो गीत गाउनु पऱ्यो हामीले, गोर्खा मन कामना।
गोर्खा मन कामना। ल।
अलिकति झ्याल खोल्नु पऱ्यो यार, साउन्ड गुन्जेर कानै डुब्नु हुन्छ नि त। क्या नि हो?
एसी अफ गरिदिउँ।
एसी अफ गरिदिन्छ अब।
एसीलाई अफ गरिदिउँ।
पुरै झ्याल नखोलौँ, फेरि आवाज त सबै बाहिर मजा आउँछ।
होइन, ठिक्क हुन्छ।
बालै भएन होइन?
सुन्ने कसले को छ र?
कसले के भाल छैन क्या हामीलाई। ल।
गोर्खा मन
कामना खुलै छ ए।
चिर चिर ल्याउ काँक्रो
चिर ल्याउ काँक्रो चिर,
दोरी खेल्न आऊ
दल भिरेर गोर्खा मन कामना, झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना, झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना। टिङटुङ।
ए रातो रानी फुले
झैँ साँझमा, रातो रानी फुले झैँ साँझमा, तिमी फुल्यौ कलेजी माझमा, मनको रहर टुङ टुङ कान्छीलाई घुमाउने काठमाडौँ सहर, कान्छीलाई घुमाउने काठमाडौँ सहर। म त आएँ नौ डाँडा काटेर, लान्छु तिमीलाई मोटरमा राखेर, मनको रहर कान्छीलाई घुमाउने काठमाडौँ सहर।
गर्छ?
गर्दैन, अलिकति बिस्तारै टुक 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 गर्दै लानु। यतापट्टि अलि राइट च्याप्नु।
के जान्छ?
ए, त्यो कटै
यहाँनिर छेउमै पुगिसक्यो हामी। राइट राइट लानु, यहाँ कट्छ कट्छ।
पुरै राइट काट्दैन न एकचोटि।
रात मर्स्याङ्दी सल पानी मुनि 5 पैसा टल्केको, 5 पैसा टल्केको, तिम्री बुढी मसँग पल्केको, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सल।
के राम्रो
देखेको देखेको उसलाई मैले यहीँ आएर भेटेको, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सल।
कि भजन गाउने हो भने?
गाइदियो।
कृष्णजीको मुरली आदि त्यही पनि राधिकालाई
मन परेको, कृष्णजीको मुरली आदि डढेको, त्यही पनि राधिकालाई मन परेको।
कृष्णजीको
मुरली डढेको, त्यही पनि राधिकालाई मन परेको।
आउन कृष्ण
बसन मेरो मनैमा, कृष्ण छोडेर वृन्दावनैमा।
नजाऊ
आउन कृष्ण बसन मेरो मनैमा, नजाऊ कृष्ण छोडेर वृन्दावनैमा, नजाऊ कृष्ण छोडेर वृन्दावनैमा।
ए पारीमा ए घर त मेरो लमजुङ हो भन्छन्
सबले काले, मेरो लमजुङ हो भन्छन् सबले काले।
घर त गुर्जेकी जस्तै ठिटी
पाए ल्याउनु भन्छन् बाले, ल्याउनु भन्थे बाले। रातो रिबन फुल फुल्यो केसैमा, मन त मेरो भुल्यो नि त्यसैमा। रातो रिबन फुल फुल्यो केसैमा, मन त मेरो भुल्यो नि त्यसैमा।
रातो रिबन फुल फुल्यो केसैमा। गोर्खा मन कामना होइन
यो मायाको छैन है कसुर, वनमा फुल्यो फुल, वनमा फुल्यो फुल, माया जीवनमा नगर्नु है भुल। सानोमा
शिवपुरी पाहुना घर खाजा घर आइपुग्यो।
ड्राइभर म माइलो मोटर चलाउँदै, हेर्न हेर कान्छा मायाले कसलाई रोकी गुरुजीले बोलाएको।
त्यो बाटोको छेउमा अस्ति हामीले कुरा गरेको। ल ल ल।
गाउँमा भट्टीको पसल छ, भट्टी गर्ने साउनी झन् असल छ, मासु मिठो मारेको माछा तारेको। आजको शिकार है हाम्रो। ल देऊ मायालु तिम्रो निम्ति यो ज्यानै दिन्छु, गाउँछु म झुम्छु।
अनि ढिलै भए पनि पुग्यौँ। पुगेर त्यहाँको भिडियो चाहिँ देखाउन भ्याइनँ, खिच्न सकिनँ। अनि त्यहाँ रमाइलो गरेर त्यो रात सुत्यौँ। अनि यो चाहिँ भोलि बिहान उठिसकेपछिको भिडियो हो। चाहिँ रुम बाहिरको दृश्य, छेउमै खोला अनि उसु लागेको डाँडा, हरियो वन, यस्तो दामी दृश्य देख्दाखेरि मनै हरहर भएर आयो। अनि एकछिन त्यो दृश्य हेरेँ, अनि त्यसपछि फेरि सुतेँ एकछिन। अनि फेरि उठेर अब स्विमिङ गरौँ भन्नेतिर लाग्यौँ।
बसेको
अनि त्यहीँ नजिकै चाहिँ यसो हाइकिङ गर्ने जस्तो, धेरै टाढा त थिएन, 5 मिनटमै पुगिने खालको। माथि चाहिँ यहाँ टेन्ट सेन्ट राखेर बस्न मिल्ने खालको ठाडो खोला रहेछ यता छेउमा बगिराखेको। त्यो खोलामा चाहिँ गएर यसो एडभेन्चर एक्टिभिटिजहरू गर्नलाई, नुहाउनलाई, खोलामा नुहाउन मन लाग्ने मान्छेहरू होइन, यसो नेचरसँग कनेक्ट हुनको लागि चाहिँ एकछिन टाइम चाहिन्छ भनेदेखि तपाईँहरू पनि यहाँ माथिपट्टि आउन सक्नुहुन्छ। यो रिजोर्टको नाम चाहिँ मार्को पोलो रिजोर्ट हो। यहाँनिर चाहिँ साथीहरू पहिला आइसक्नु भएको थियो, म चाहिँ ढिलो आउँदैथिएँ। यहाँ सानो झर्ना जस्तो थियो, अनि पाइपबाट चाहिँ पानी यसो ल्याएर नुहाउन मिल्ने ठाउँ पनि बनाउनु भएको रहेछ। अनि हामीले भनेपछि त्यो पाइपको पानीलाई पनि ठुलो बनाइदिनु भयो त्यहाँको एकजना भाइले। यस्तो दामी छ हेर्नु यहाँबाट
हेलो भाइ।
यो भाइ चाहिँ हामीलाई सपोर्ट गर्दै हुनुहुन्छ त्यहाँ। यही भाइले हो यो पानी ठुलो बनाइदिनु भयो, अघि सानो थियो। यहाँनिर चाहिँ पछि नुहाउने भनेर। अनि त्योभन्दा पहिला चाहिँ हामी स्विमिङ गऱ्यौँ। स्विमिङ गरेर एकछिन यताउता माछा साछा हेऱ्यौँ। हेरेर फेरि आयौँ त्यहाँनिर। त्योभन्दा अलिकति तलपट्टि चाहिँ यस्तो दामी ठाउँ रहेछ। हाम्रो सर चाहिँ मेडिटेसन गर्न थाल्नुभयो फेरि त्यहाँ एकछिन। अनि साथीहरू टिकटक बनाउनु थाल्यो फेरि।
तिमी राम्री नि मैया, मलाई किन गाली पर्यो?
लडे जस्तो गरे अरे। अनि के गर्ने त, एकछिन फन एक्टिभिटी अझै बढाऊँ भनेर। अनि सुन्नु न।
कौन है वो, कौन है वो, कहाँ से वो आया, चारों दिशाओं में तेज सा वो छाया, उसकी बुझाए बदले कथाए, भागीरथी तेरी तरफ चले, एक जरा ये विचित्र माया है।